नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकासको समाजवादी मोडल निर्माण गर्ने घोषणा गरेका छन्। अध्यक्ष दाहालले संवैधानिक व्यवस्था अनुसार विकासको समाजवादी मोडल निर्माण गर्न आफूहरू केन्द्रित भएको पनि स्पष्ट पारे। उनले सामाजिक न्यायसहितको अर्थतन्त्र निर्माण गर्दै विकासको समाजवादी मोडल निर्माण गर्ने योजना सुनाए। मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरेर मात्रै विकासको समाजवादी मोडल निर्माण गर्न सकिने अध्यक्ष दाहालको भनाइ छ। शुक्रबार संघीय समाजवादी फोरम नेपालका सचिव अजम्बर काङमाङ राई र नयाँ शक्ति पार्टी नेपालका केही कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै उनले संविधान संशोधनकै माध्यमबाट नागरिकका अधिकारलाई सुनिश्चित गर्ने आधार तयार भइसकेको पनि स्मरण गराए।
संविधानमा नै सुरुमै भनियो अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर भनेको हुनाले हाम्रो टार्गेट चाहिँ, हाम्रो मिसन चाहिँ क्लियर छ। हामी समाजवादतिर जान्छौँ। हामी विकासको पुँजीवादी मोडेल होइन, विकासको समाजवादी मोडेल चाहिँ तयार पार्न चाहन्छौँ। तर विकासको समाजवादी मोडेल बनाउनको निम्ति राष्ट्रिय पुँजी त अपरिहार्य अनिवार्य शर्त हो।
अध्यक्ष दाहालले एमालेसँगको पार्टी एकतालाई टुङ्गोमा पुर्याउन अघि दुई पार्टीले आफ्नो संगठनलाई अन्तिम रूप दिने जानकारी पनि दिए। उनले दुई पार्टीबीचको एकताका लागि गठित कार्यदलले आइतबारसम्म आफ्नो प्रतिवेदन पार्टी एकता संयोजन समितिमा पेश गर्ने बताए। अध्यक्ष दाहालले पार्टी एकताका लागि पनि दुवै दलले आफ्नो संगठनलाई अन्तिम रूप दिनुपर्ने अवस्था आएको पनि उल्लेख गरे।
पार्टी एकता हुँदा त फेरि सङ्गठन त एउटा सेटमा लानुपर्छ। त्यसकारण पार्टी एकताको निम्ति जो दुईटा कार्यदल हाम्रा बनेका छन् र दुईटा कार्यदलको चाहिँ अब सुझाव चाहिँ जो प्रतिवेदन हो, अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम संविधान पार्टीको, त्यो तयार करिब भइसकेको छ। पर्सिसम्म कार्यदलले पार्टी एकता संयोजन समितिलाई बुझाउने कुरा छ। त्यो बुझाइसकेपछि मात्रै हाम्रा कमिटी पनि कसरी बनाउने भन्ने कुरा, त्यो किन एमाले पनि अन्तिम रूप दिनुपर्ने हुन्छ कमिटीहरूलाई, सदस्यहरूलाई, हामीले पनि त्यसरी नै दिनुपर्छ भन्दा केही ढिलो भएको छ।
अध्यक्ष दाहालले एमालेसँगको पार्टी एकता मुलुकको आवश्यकताले तय गरेको पनि बताए।